च्यादिएर अन तिन ठाउँ कुचाइदिन्छु नि। होइन भाइ, त्यो मिलेर गर्नुपर्छ। फोन पनि अफ भएछ, मान्छे नि अफ भएछ।
समुद्र मुनि गएर चलाउँदा नि चल्ने फोन किनिदिन्छु म।
एकछिन एकछिन।
A few moments later.
Hello everyone, welcome back to my another vlog. So new day new vlog हैन, सेवकराई ब्लगमा हजुर सबैजनालाई स्वागत छ। सो गाइस, आज पनि सदा चाहिँ म ब्लग लिएर आइसकेको छु र मेरो डेली ब्लग मैले दिनकै अपलोड गर्दै गरेको छु। सो गाइस, सेवकराई ब्लगमा गएर चाहिँ मेरो डेली ब्लग हेरिदिनु होला र लाइक सेयर कमेन्ट तपाईँहरूको के के छ फिडब्याक सबै गरिदिनु होला। मेरो बिजोग हेर्नुहुन्छ गाइस, मेरो चाहिँ हैन यो अलिकति गोप्रो अलिक यस्तो छ, अनि यता फोनको लाइट हैन, फोनको फ्ल्यास लाइट बालेर अनि म यता ब्लगिङ गरिरहेको छु। सो गाइस हैन, दुःख छ हैन, अब लाइट नभएको हैन, लाइट छ तर अलिकति भ्याउँदैन क्या यो गोप्रोलाई चाहिँ हैन। अनि बाहिर भए चाहिँ आउटडोर भए चाहिँ आउटडोर सुटिङ भए चाहिँ राम्रो हुन्छ, इन्डोर सुटिङमा चाहिँ अलिकति ब्ल्याक कालो देखिन्छ के, अझ कालो मान्छे अझ कालो देखिँदा त हराइजान्छ। सो अलराइट गाइस हैन, अब मेरो चाहिँ अफिस जाने बेला भइसक्यो। अब चाहिँ म फ्रेस भइसकेर अब कपडा लाउन लागेको छु हैन। अब अफिस जानु भने एकदम फर्मल ड्रेसमा जानुपर्ने छ क्या अफिस पनि हैन। अब धेरै चाहिँ लाउनु सकिँदैन है, टाई चाहिँ मैले अफिसमै राखेको छु है। कपडा चाहिँ यही हो लाउने। सो अलराइट गाइस हैन, मैले चाहिँ कपडा पनि लगाइसकिसकेँ हैन। अब म धेरै बनेर जाँदिनँ, यत्तिकै हो म जाने भनेको अफिस, चट्टसुट्ट पारेर। सो अलराइट गाइस हैन, म चाहिँ अब अफिसको लागि निक्लिसकेँ घरबाट चाहिँ हैन। अब निक्लिनु लागेको छु, यहाँ बाइक छ, बाइक स्टार्ट गरौँ है। यसलाई नि बनाउनु पर्ने छ, दसैँमा गाउँ जानुपर्ने, कता कता गइन्छ थाहा छैन। टाइममा बेलुका छ, पानी परेछ राति। ओ मेरो यो पनि भाँचेको 2-3 महिना भइसक्यो, दुईपट्टि गएको छ कि मेरो त मकेर होइन, मक्यो होइन के हो, पुरानो भएर होला, बिहा भएर पुगिहाल्छ। सो अलराइट गाइस होइन, म चाहिँ अफिसको लागि निक्लिसकेँ होइन। अनि मौसम चाहिँ एकदम आज एकदम सफा, एकदम सफा देखिरहेको छ है। अब चाहिँ दसैँ पक्कै लागे जस्तो छ होइन। ए म्याकुरी के गर्यो भाइहरू यार। सो अलरेडी गाइस होइन, म फेरि आज चाहिँ पार्किङ आइसकिसकेँ होइन। को को आउनु भएको छ त दर्शक हाम्रो सर म्यामहरू होइन। यो चाहिँ कुनामै राखिदिनु पऱ्यो आज बाइक, यहाँनिर राखिदिनु पऱ्यो। सो अलराइट गाइस, फाइनली म चाहिँ अफिस आइसकिसकेँ होइन। घरबाट हिँडेको 27-28 मिनटमा चाहिँ म यहाँ आइसकेको छु, अफिस आइपुगेँ होइन। 28 मिनटभित्रमा चाहिँ मैले घरमा जुत्ता लाउनुभन्दा अगाडि मैले रेकर्ड होइन, ढोकाबाट निक्लिनुभन्दा अगाडि रेकर्ड गर्न थालेको, बाइक निकाल्नु यताउता, अनि यहाँ आएर माथि ऊ पल्लो बिल्डिङमा गएर थम हानेर यहाँ ओरा आएर म अफिसमा आइपुग्दा चाहिँ म ठ्याक्क 28 मिनट भएछ। सो गाइज, अब भने म चाहिँ अफिसको काम गर्नुपर्ने हुन्छ होइन। फर्स्ट अफ अल चाहिँ टाई बान्नु पऱ्यो है। अब भने चाहिँ गाइज होइन, मैले फुल ड्रेस लगाइसकिसकेँ है त। मेरो साथी आवाजहरू चाहिँ आइपुग्नु भएको छैन, म मात्र आइसकेको छु, किनभने म 37 भयो, 40 भएर चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ। सो गाइज होइन, जे जस्तो भयो भने अब फुल काम गर्ने हो 4:30सम्म, त्यसपछि भने आफ्नो पर्सनल टाइम रहेछ। सो गाइज, आज यति भन्दै आजको अहिले चाहिँ म ब्लग यहीँ सकाउँछु होइन। हजुरहरूको दिन शुभ रहोस्, सबैजना राम्ररी काम गर्नु होला। फेरि भरे भेटौँला। सो गाइज होइन, कस्तो काम हुन्छ होला त्यसपछि म भन्नेछु। अहिलेलाई चाहिँ bye bye, have a good day. So alright guys होइन, म घर पनि आइपुगिसकेँ। पानी पनि पर्न थाल्यो बाटोमा। एक अरूभन्दा चाहिँ काँडाघारीमा चाहिँ मलाई एक म्याक्सिमम् पानी धेरै पर्छ कि जस्तो लागिरहेको छ होइन। हाम्रो सक्रात दाजु चाहिँ के गर्दैछ होइन, खाना पकायो पकानेले। सो अलराइट गाइज, म चाहिँ फाइनली रुम आइसकिसकेँ होइन। अनि ठ्याक्क घर आइपुग्न लागेको, पानीले पनि अलिअलि सिटाउँदै थियो, पानीले हल्का हल्का कुट्यो। सो गाइज होइन, म चाहिँ रुममा छु अनि सक्रातेले बोलाउँदैछ मलाई। के
पानी आउँदैछ बाहिर चाहिँ भेस्ट उठाउनु त, बाहिर भेस्ट उठाउनु
अँ के काम नआए मलाई आइपुग्नु पाएको छैन।
त। भेस्ट लिएर आऊ, भेस्ट मात्रै अरू
अनि यसले चाहिँ म घर आइपुग्नु पाएको छैन, काम गराउनु थालिहाल्यो। दाजुले अराएको काम त गर्नु परिहाल्यो। सो गाइस होइन, मुला दिनभरि घरमा के गर्दै बस्छस् र अहिले मलाई भेष उठाउनु लाउँछस्।
हुन्छ दिउँसो
अनि यो चाहिँ यहाँनिर काम गर्छ, खोइ खाना पकाएको
खाना त्यति छिटो बनाएर के खानु? खाना धेरै छिटो खानु हुँदैन क्या।
ले ले पानी पसेको ढङ्ग त छैन यसको।
अनि सो गाइज होइन, हिजो यसलाई मैले ब्रस कट काट कपाल काट भनेको, यसले कपाल काटेको। खै यहाँ देखा त तेरो कपाल, उता पछाडि घुम्दा कपाल काटेको ढङ्ग पैसाको नष्ट। सो गाइज तपाईँहरूको भाइहरू कस्तो यस्तै कपाल काट्छ पैसा मागेर?
त्यस्तो होइन,
कुन कटहरूले त भन्छ ल।
यो मैले होस् भनिदिन्थेँ, सबले काट्छ यस्तै।
ओइ अनि तेरो आजको दिन कस्तो भयो त मलाई?
आजको दिन यस्तो बेज्जे दिन भयो। छ्या, म आज घरमा आएर क्या खानासाना खाएँ, अनि एकछिन पढ्नु पऱ्यो भनेर बसेँ।
के भयो?
अल्छी लाग्यो, सुत्नु चाहिँ हुँदैन है, दिउँसो सुत्नु चाहिँ हुँदैन है, अब मोटायो सुत्नु चाहिँ हुँदैन है भनेर फोन हेर्दै थिएँ खाटमा। 2 बजीतिर सुतेको, 6 बजी उठ्दिनँ, 5 बजी उठ्दिनँ भने
त्यही भएर खाना ढिलो बनाएको?
कस्तो साइको भएको भने म त। लु म चाहिँ सुत्छु भनेर सुतेको नि होइन, फोन यस्तो पक्रेर यसरी सिरेकलाई यस्तो चेपेर त्यसो बसेको थिएँ, फोन पनि अफ भएछ, मान्छे नि अफ भएछ। मान्छे नि अन हुँदा त फोन पनि अन हुँदैन त। उठेर हतार हतार घडी हेर्छु त 5:57 भइरहेको त। आम्मामा उठेर गएर निन्द्रा त्यो दिउँसोमा खाना पाइन्छ छैन, त्यो भातले मात्रलाई झुक्क गएर किचनमा गर्छ भुन्नुन्न सब घुम्छ, घुम्दै घुम्दै नि आइपुग्नु लाग्यो दाइ भनेर जुठो भाँडा गरेँ। अनि तपाईँ आउँदा भर्खर म बाँध्दै थिएँ, त्यतिखेर भर्खर उठेको थिएँ म। आज सुत्दिनँ भनेर मान्छे हिजो झन् छिटो सुतेको, हिजो झन् बिहान 4 बजी उठेको, होइन अब सुत्नु हुँदैन है भनेर यत्रो मोटिभेट गरेर अन्तिममा त्यसो ढल्केर सुतेको छु भने। सब यो उलाउनु यो खोल्लाउनु भनेको सबै नलाइकन राखेको छ, कालो होस् न सिरानीहरू पनि जान छैन, फोहोर होस् न।
धु न नि,
यो सिरानी धुन्छ?
धुँदा के हुन्छ? त चाहिँ फोहोर नपार न, म त पारेँ भने त म किनेर ल्याउँछु यहाँ ठाउँको।
ए है आमा धागला
अनि
के रे प्याच दिएर अन तिन ठाउँ कुचाइदिन्छु नि।
किनेर ल्याउँछु म त। के रे फेरि भन्दा के भनिस् रे?
उयो म नकमाउने छ भने त हेर्छु होला होइन।
प्याच दिन्छु रे, यता यता फर्केर भन्दा।
हो त भाइ, हो त, के पैसाको के कमाउँदिनँ भने बेरोजगार सम्झेर हेपेको मलाई अहिले यसो पाइसक्यो दिनु त के बेर।
अनि तैँले मलाई थर्काउने?
अनि होइन भाइ, त्यो मिलेर गर्नुपर्छ, धुनु हुँदैन, गर्नु पर्दैन भनेको त तँ चाहिँ नगर न, म त किनेर दिइहाल्छु भन्नु खोजेको के भनेको है।
अरे
मलाई 12 भए नि किनिदिनु न,
टुवेल अरे, यी टुवेल।
11।
अह म त फोन त कहीँ पनि किन्दिनँ, म त पैसा हुनु पऱ्यो नि सकाते।
अनि ड्रोन चाहिँ कसरी किन्नु लागेको? ड्रोन चाहिँ कसरी किन्नु लागेको?
ड्रोन त मेरो सपना हो नि। तँलाई हेरे सकाते, सुनै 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 ल भन।
ल यता सुन्नु न, सुन्नु न, ल मेरो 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 अफर तपाईँलाई, तपाईँले किनिदिनु भयो भने म तपाईँको हरेक कन्टेन्टमा म साथ दिने भएँ।
लिस ल हेर सकाते, तैँले के भन्थिस् मलाई, म भ्लग बनाउँछु भन्दा क्यामेरा किन चाहियो गतिलो, कन्टेन्ट गतिलो भयो भने भइहाल्छ त। ए फोनबाट खिचेर देखा त ल मलाई, खिच न त्यो खिच, अनि खिचेर बना नि त, अनि के भयो त अनि?
खिचिरहेको छु त, अहिलेसम्म खिचेकै छु त नि तपाईँको टिकट होइन,
अनि किन तँलाई किन फोन आइफोन चाहियो भन्दा? अब पछि कमाउने अनि किन्ने आइफोन, मलाई पनि किनिदिने।
अहिले
जाठा
आइफोन होइन कि त, त्यतिखेर तपाईँलाई म टेस्लाको नि इलन मस्कको फोन किनिदिन्छु, समुद्र मुनि गएर चलाउँदा नि चल्ने फोन किनिदिन्छु म।
एकछिन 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 पक्ला, म अलिक मजाले रेकर्ड गरेर राख्नु पऱ्यो। कुन फोन किनिदिन्छस् रे? यता यता मजाले हेरेर भन्नु ल।
एलन मस्कले झिकेको के फोन, त्यो टेस्लाको क्या अरे,
कुन फोन किनिदिन्छस् रे? कहिले?
त्यो त्यसले रिलिज गरेपछि म किनिदिइहाल्छु नि, मलाई त्यो किनिदिनु न। उफ के साह्रो गर्ने हो भनेर।
हावा हावा कुरा गर्छ। सो गाइज चाहिँ फाइनल्ली अब हाम्रो चाहिँ डिनर टाइम भयो होइन, अलिकति लेट पनि भइसक्यो, हामी एकछिन बाहिर गएर पनि आइसक्यौँ। अब सक्रातेले खाना पनि आज ढिलो बनाए, बिहान खाना बनाउने टाइममा चाहिँ सुतिगएछ र
ओ ढिलो रे, टाइममा बनाएको छु है मैले खाना।
ढिलो त हो त नि, के ठुलो कुरा गर्छ।
खाना ठिक छ त समय, 11 बजेको छैन क्या अरे।
सो अब खाना खाएर म एक्सर्साइज गर्नुपर्ने थियो क्या,
काठमाडौँमा मान्छे बैठेसम्म घरै आइपुगेको छैन कति ठाउँमा।
त्यो त हो। अब सो गाइज यस्तै हो होइन, अब हामी अब चाहिँ खाना खान्छ अनि कराउँछस्।
अनि
धेरै ठुलो स्वर नगरे सक्राते,
भनेको मान्नुपर्छ क्या गाइस, भनेको मान्नु।
टिलिक्कै टल्क्यो त सक्राते, म त के हो गोरो गोरो भयो क्या हो।
सम्झिने पानी छौ कि।
सो अलराइट गाइज होइन, अब हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि सक्राते चाहिँ यता लडिरहेको छ यसरी, यो ऊ पल्टे जस्तो के अरे पल्टे जस्तो टन्न भात खाएर। अनि राइट गाइज होइन, आजको भिडियो चाहिँ म यहीँ सिधाउँछु। सो हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेवक राई भ्लगमा सेवक राई भ्लग सर्च गरेर हेरिदिनु होला र हजुरहरूको फिडब्याक कमेन्ट बक्समा छोडिदिनु होला। सो जुन चाहिँ हजुरहरूको फिडब्याक चाहिँ मेरो मोटिभेसन हुनेछ, जुन कुराले मलाई अझै राम्रो काम गर्न उत्प्रेरणा गर्नेछ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सिधाउँछु। सो हजुरहरू सबैजनाको दिन शुभ रहोस्। भोलि भेटौँला अर्को भिडियोमा। Bye bye.